कहिले आएको?
भयो हामी आएको त धेरै।
हेर त, म विन्दबासिनी आउँदै गर्दा मेरो नानीहरू हाम्रो गाउँबाट आएको हो। ए हाँसेको हेर त, अनि हेर मेरो गाउँको चेलीहरू लाग्ने मुखले बोले जस्तो गर्ने हो नि त नि। तिम्रो गाउँ कहाँबाट खास? हेर त आमा आमा यति हुन्छ गाउँ किरो राम राम। हेर त बगैँचा।
मा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
पूर्ण दर्शकलाई फेरि पनि मेरो नमस्कार छ। र आज चाहिँ यो भ्लग मेरो यो विन्दबासिनीको मन्दिरको तल ग्राउन्ड यो फुलै फुलले भरिएको बगैँचाबाट गोर्खो काँक्रा नि त।
हजुर।
ए पर्सि कहाँबाट ल्याउनु भएको?
प्यासीकोट।
काशीकोटमा? ए माथिबाट, इस्कुस नि माथिबाट ल्याएको?
हजुर।
ए यो गाउँको तल्लो गाउँ, बेसी गाउँ।
यहाँ तल्लो गाउँमा कि उपल्लो? प्यासी गाउँ।
यो गाउँ कहाँबाट खास? हेर त आमा आमा यति हुन्छ गाउँ किरो राम राम। हेर त बगैँचा माथि विन्दबासिनी आउँदै गर्दा हाम्रो गाउँको चेलीहरू लास्टमा उता फेरि ओ तेरीमा तन्दिरीले देख्छ भनेर। अनि भन त नाम के हो भन न, नाम के हो तिम्रो? ल कसलाई मनपर्छ भन त उसो भए।
50।
50 रुपियाँ छ इस्कुसलाई। लोकल काँक्रा गाउँघरतिरको यो गोविन्द फर्सी हो हजुर गाउँघरको।
यहीँ हुन्छ, म आउँछु, पहिलेको आइपुगेर आउँछु, यहीँ हुन्छ।
कति मिनट लाग्छ?
टाइम लाग्दैन, त्यहाँ गएर आउनु।
ल आउनु नि त, आउनु 5-7।
कसले बोकिराख्ने भनेर क्या।
आउनु नि त, एकछिन म यहाँ भारी मिलाउँदैछु।
दुई दिनको भारी वर्षापछि आज माछा पुछ्रे टलक्कै टल्केको छ हजुर। पोखरामा अब लगभग गाउँघरतिर जाने निकै भिड घुइँचो लाग्ने बेला भएको छ र च्याङ्रा चुङ्री पनि आयो होला। फेरि यो विन्दबासिनीको बगैँचामा रङ्गी चङ्गी फुल फुलेको छ र तिहारे फुल यहाँ देखिन्छ। तिहारे फुल लगाएको थियो, लगभग अहिले त फुलिसकेको छ। यसो गरी चारैतर्फ यो फुल यहाँ देख्न सकिन्छ र तिहार आउँदै गर्दा पक्कै पनि यो तिहारे फुल तपाईँलाई यहाँ देखाएको कि यो विन्दबासिनी बगैँचामा यो तिहारे फुल र हरियो गार्डन यहाँ पानी बेसरी परेको छ। ल है हजुर, यो गाउँघरको रातो भट्ट, यहाँ चाहिँ सेतो च्याउ, रातो च्याउ यो, ए रातो च्याउ है हजुर, यो पक्कै गाउँतिरको अर्ग्यानिक। यता चाहिँ कर्कोलो काटेर चाहिँ सुकाएको र यो चिप्ले च्याउ, चिप्ले र मिक्स च्याउ सुकाएर यसरी राख्यो भने यसलाई चाहिँ सुसो सुसो तरकारीमा मिसाएर खानु। र यो चाहिँ एकदम अर्ग्यानिक गाउँघरको मक्क बास्ना आएको छ। र यतापट्टि यो तिते करेला, यो प्रेसरको लागि यसरी हरेक समयमा गाउँघरतिर यो हुँदैन, त्यसरी यसरी काटेर सुकायो भने छुस्सो छुस्सो हालेर चाहिँ तरकारीमा अथवा अचार बनाएर खान सकिन्छ र यो प्रेसरको लागि एकदम राम्रो हुन्छ। यो चाहिँ ढोकाइ हो हजुर, ढोकाइ हो। कसले चिन्नुहुन्छ ढोकाइ? यो ढोकाइ चाहिँ ठ्याक्कै पक्का अर्ग्यानिक यो गाउँ जङ्गलबाट ल्याएर कुटेर सुकाएपछि यो पनि पक्का जडीबुटीकै काम गर्छ। यो चाहिँ कर्कोलो यसरी बाटेर सुकायो भने चाहिँ योमा चाहिँ त्यो सानो खाले माछा र आलु अथवा योसँग मिसाएर यो भट्ट र यो डाङ्गे पनि, यो डाङ्गे भन्छ है हजुर हाम्रोतिर, तपाईँहरूतिर के भन्छ? यसै गरी गाउँघरको अर्ग्यानिक खायो भने एकदम लामो आयु पनि हुनसक्छ र योमा चाहिँ भिटामिनहरू अथवा मेडिसिनहरू शरीरले पाउँछ। कहिले आएको तिम्रो? कहिले आएको?
हजुर, भयो, हामी आएको त धेरै।
यहाँ त म विन्दबासीमा आउँदै गर्दा मेरो नानीहरू हाम्रो गाउँबाट आएको हो, त्यहाँ हाँसेको हेर त। अनि हेर मेरो गाउँको चेलीहरू। यसो गरी गाउँघरको जङ्गलको तरकारीहरू खायो भने स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। र गाउँघरको अर्ग्यानिक खाना खायो भने तरकारी खाना होइन तरकारी खायो भनेदेखि लगभग यो अहिलेको जो बजारीकरणको यो तरकारीहरू सबै दबाई हालेर बनाएको हुन्छ र त्यसले गर्दा धेरै प्रेसर सुगरहरू बढ्ने गर्छ। र गाउँघरको लगभग गाउँघरकै तरकारी खाने कोसिस गर्नु होला हजुर हो। ए भारी वर्षापछि अहिले बल्ल 2-3 दिनमा चाहिँ ठुलो धन जनको क्षति भइसकेपछि अहिले चाहिँ टिलिक्कै माछापुच्छ्रे हिमाल देखिएको छ। र तपाईँहरूलाई भ्लगिङ देखाउँदै गर्दा प्रायः जस्तो मसँग सम्बन्धित म कहाँ कहाँ जान्छु भन्ने कुराहरू हालिरहेको हुन्छु र कुनै रमाइलो ठाउँ छ भने त्यहाँ पुग्छु र पोखराको लगभग लगभग सबै ठाउँको मैले देखाइसकेँ। र अहिले चाहिँ यो आजको भ्लग चाहिँ तपाईँलाई गाउँको तरकारी, अर्ग्यानिक तरकारी र बजारको तरकारीको बारेमा देखाएको छु। र आज तपाईँले पक्कै पनि भिडियो ए हल्ला भयो, भिडियो हेर्दाखेरि राम्रो छ भने पक्कै लाइक सेयर सब्सक्राइब गर्नुहोला, किनभने यस्तै यस्तै भिडियोहरू मैले समयअनुसार ल्याउने छु। र गाउँघरको पनि केही महिनापछि म गाउँघरको पुरै भ्लग हाल्नेछु। र यति भन्दै आजको भ्लग कस्तो लाग्यो, मेरो मर्निङ वाक प्लस भ्लगको पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी दिनुहोला। र यो भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Thank you, bye bye, see you next vlog.